बादल वर्षा।
हामी चाहिँ सब्जी सेकुवाहरू हेर्दैछौँ। हामी चाहिँ यहाँ डेवा डेमाहरूसँग गफ गर्दै।
यो त राइस कुकरमा पनि हुन्छ नि।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel, it's me Binda Rai. फेरि पनि हजुरहरूले बिन्दा राईको भ्लगमा हजुरहरू सबैजनालाई welcome छ। आज फेरि पनि तपाईँहरूको सामु एउटा न्यू भ्लग लिएर आएको छु। सुरुबाट लास्टसम्म हेरिदिनु होला, साथ दिनु होला है त। अनि हामी यता सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भनेर हामीले आशा गरेको छौँ। अनि आज चाहिँ म घुर्पिसे पञ्चमीमा आइसकेको छु। आइपुगेर आन्टीहरूसँग पनि भेट भयो। अनि भेट भएर हामी यहाँ खानपिनमा लागेको छौँ है त। अनि यता म अहिले देखाउने चाहिँ त्यही भएर सुरुबाट लास्टसम्म हेर्नु होला है त। ओके, म चाहिँ फाइनली घुर्पिसे पञ्चमीमा आइपुगिसकेँ।
के गरेको तपाईँले?
अनि आइपुगिसकेर पनि भाइहरूसँग भेट भइसक्यो होइन। यो चाहिँ मेरो ठुलो भाइ, यता चाहिँ मेरो सानो भाइ।
नमस्ते।
नमस्ते, हेलो भनिदिनु सबैजनालाई।
हेलो।
सानो भाइ र ठुलो भाइ हो, तर हेर्दा ट्विन्स जस्तो देखिन्छ। मेरो यो सचिन भाइ, यता चाहिँ प्रिन्स हो, अनि यता चाहिँ मेरो कान्छा अङ्कल।
Hello, good morning.
हामी चाहिँ मर्निङमा छौँ नि त, त्यही भएर है। अनि अहिले चाहिँ
दुईटा दुईटा ज्याकेट लगाएको छु, तिनवटा मैले।
यस्तो जाडो छ नि घुर्पिसे पञ्चमीमा।
एक, दुई, तिन।
तपाईँहरूलाई म अहिले भ्यू देखाउँछु है। यस्तो छ है त, भाइहरू पनि त्यस्तो।
यहाँ बिहान एउटा मात्रै हान्नु।
म हेर्नुहोस् यस्तो छ है त। म तपाईँहरूले भ्यू देखाउने नै गर्नेछु, सरासरी हेर्नु होला है त। चिसो छ है, पानी पनि अलिअलि सिमसिम परिरहेको छ, छाता ओढेर हिँड्दै हुनुहुन्छ। यस्तो छ आन्टी, यहाँनिर मेरो आन्टी अनि पुसेको घरमा भाइहरूसँग सबैसँग भेट भयो। हाम्रो ह्यान्डसम पुसेसँग अब हामी चाहिँ
हाई, म चाहिँ भदैनीसँग अहिले धेरै पछाडि भेट भएर खुसी ह्याप्पी भइरहेको छु म पनि। यस बर्खामा भए पनि बाटोको त्यस्तो अप्ठ्यारो भए पनि भेट्न सम्झेर भेट्न आउनु भएको छ।
पुसेलाई भनेर भेट्न आएको नि पुसे है, खुसी हुनुहुन्छ नि?
धेरै खुसी लागिरहेछ, एकदमै भित्रै मनैबाट खुसी छु म चाहिँ।
ल ल, साउनी आन्टी पुरै यहाँ बसिराख्नु भएको छ। साउनी भएपछि गाह्रो छ हौ अगाडि बस्नु।
खाए ल।
भाइहरूसँग कुरमुरा खाँदै कस्तो छ भनेर भाइ बहिनीहरूसँग यसरी खानु, यसरी रमाइलो गर्नुको मजै फरक क्या है, हो कि होइन?
मिठो। हो।
जबरजस्ती छ यहाँ।
बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, मुटु मेरो दुख्न थाल्यो नि अनि।
ल भाइहरूसँगको रमाइलो हाम्रो चाहिँ यस्तो छ है त। ए खोइ म चाहिँ यहाँ घुर्पिसेबाट अघिको बाटो यहाँबाट बाहिर थियो भने अहिले चाहिँ म यताबाट हामी निक्लेर यता जाँदैछौँ।
ये।
हाम्रो सानो भाइ उता आन्टीसँग एकछिन बाहिर निस्किँदैछौँ। बाहिर निस्केको बेला यो अलिकति क्याप्चर गरौँ न, अलिकति भिडियो बनाऊँ न भनेर म चाहिँ लागेँ बाहिरतिर।
होइन,
यस्तो छ,
के के पकाइदिनु अरे?
हामी चाहिँ जाँदैछौँ एकदमै है, जाडो चिसो त्यस्तै छ आन्टीसँग हावामा।
हामी त आएको
आमा कस्तो रमाइलो, झापा गएर एकदम म यो दिनहरू मिस गर्नेछु। अनि यो मौसमहरू, यो वेदरहरू, OMG हेर्नुहोस् त,
तल हाम्रो गाउँ त रातो छ नि,
पर लाग्नुपर्ने छ। यस्तो छ है त सिनहरू। घुर्पिसे पञ्चमीबाट यस्तो छ
म त तल अहिले जानु पर्ने अरे, कस्तो त्यस्तो बाटोमा आउनु।
मुनि। हामी चाहिँ यहाँबाट सिन भ्यूहरू हेर्दैछौँ, डाँडाहरू, आन्टी अङ्कल अनि नानीसँग यस्तो छ है त।
यहाँ त के पाक्दैको।
अनि यस्तो छ डाँडाहरू, हामी त्यो ठाउँमा जानुपर्ने छ है त। यस्तो छ है त। यस्तो हुन्छ है गाउँघरमा सन्लाई।
हामी एउटा खातिर भयो।
यहाँ डेवा डेमाहरूसँग गफ गर्दै बसिरहेको छौँ, उहाँहरूसँग भेटघाट गफ गफ गर्दै बसिरहेको छौँ यहाँ।
यो त राइस कुकरमा पनि हुन्छ नि, म सिकाइदिउँ।
त्यो त एकैचोटि सेट भएर आएको रहेछ नि। राइस कुकरमा कसरी हुन्छ एकैचोटि?
राइस कुकरमा दाल र भात चाहिँ पाक्छ
एकै ठाउँमा
एकैचोटि, गिलासमा टक्कर राख्नु तपाईँलाई चाहिँ ठ्याक्कै हुन्छ। अनि दाल सँगसँगै भात पनि पाक्छ।
त्यो गिलासमा चाहिँ दाल राख्ने।
यस्तो हो,
दाल राख्ने अनि भात पाकिसक्सकै त्यो दाल पनि पाकेको हुन्छ।
बिपी आइरहेछ, मलाई थाहा थियो।
काठमाडौँ तपाईँ राजधानी बसेर होटल चलाएर आएको मान्छे होइन,
के चाहिँ थाहा छैन अरे।
लाज हुन्छ है त्यसरी।
होइन, अमेरिकाको मान्छे सबै अनि ऊ हुन्छ नि त संसारकै अब शिक्षित कन्ट्री भनेर।
अनि हामीलाई त निकै उयो नलेज आउटको आउट कन्ट्रीको अलिक उयो दिनुहुन्छ त हामीलाई।
हामीभन्दा गए गुज्रेको दिमाग भएको पनि छ त।
अनि ज्ञान दिने मान्छेको यस्तै हो दिमाग।
गाह्रो छ बिजनेसम्यानहरूको कुरा।
होटल म्यानेजमेन्ट काठमाडौँमा चलाएर आएको मान्छे पो त।
एकदम
अनि फेरि यहाँनिर यहाँ म्यानेजर साहब, क्याप्टेन, फुटबलको क्याप्टेन।
हो त नि।
कस्तो खालको अरे खै हेर्नु त।
त्यो चाहिँ सबै भात तिउन तरकारी सबै पाक्ने।
तति पनि खाँदै
यसको त रहेछ आइफोन, तर ब्याट्री नै नखप्ने खालको।
पावर ब्याङ्क किन्दैन ल,
किन आइफोन किन्नेलाई पावर किन किन्दैन?
यसो लाउरे भएको के काम?
त्यो उसले छिटो ब्याट्री खान्छ यो भिडियो ब्लग। ऊ माथि यो ढाडेको
को हो?
बिरालो माथि देख्छ न सुमति।
ए के पो होला भनेको बिरालो रहेछ। अहिले फेरि घुम्नु जाँदैछौँ माथि डाँडाहरू। जुगा आउने टाइम हो नि त, जुगासँग डर लाग्छ एकदमै। जुगायो भने झिकिदिनु हुनुहुन्छ। हामी घुम्नु जाँदैछौँ। यो डाँडा साइड हेर्नुहोस् त, यस्तै छ भ्यूहरू।
हजुर, यो ठाउँहरू देख्दै हुनुहुन्छ, यो चाहिँ फागुनन्द गाउँपालिका फाक्तेप हो। यो चाहिँ घुर्पिसे पञ्चमी थोरै माथि पर्छ। यो चाहिँ यस्तो छ है त। यो देखिरहेको सिन चाहिँ फागुनन्द गाउँपालिका फाक्तेबाट देखिएको डाँडाबाट देखेको सिनहरू। यो देखिएको सिनहरू, यो घरहरू जति पनि छ यो चाहिँ बनाउँदै गर्नुभएको फागुनन्द गाउँपालिका फाक्तेप मुनि देखिएको घरहरू। अनि यो चाहिँ देखिएको सिनहरू हो है त, देख्दै हुनुहुन्छ। अनि यहाँ हस्पिटल पनि बन्दैछ घुर्पिसे पञ्चमीमाथि। यदि तपाईँहरू राके जानुहुन्छ भने चाहिँ बान्तावा होटल एन्ड लजमा जान सक्नुहुन्छ। यो चाहिँ घुर्पिसे पञ्चमी पर्छ है त।
हामी चाहिँ उकालो जाँदैछौँ। यहाँ माथि चाहिँ ग्राउन्ड छ अनि धेरै इयर्स भयो नि त है हामी यता घुम्न नआएको। अनि अहिले चाहिँ हामी घुम्न जाँदैछौँ ग्राउन्डतिर। पुसे अङ्कल नानीहरू चाहिँ जाँदै हुनुहुन्छ। उकालोमा जाँदैछौँ। एकदमै बादल हुस्से धेरै छ, चिसो छ मौसम, रुखै रुख। यो सल्लाह होला सायद, सल्लाह भन्छ, सल्लाह पनि धेरै खालको हुन्छ होइन, तर यहाँ घुर्पिसे माथि चाहिँ यो टाइपको सल्लाहहरू छ, देख्दै हुनुहुन्छ। यस्तो छ है त। हामी चाहिँ यहाँ मुनिबाट आएको अनि अङ्कलहरू चाहिँ माथि। सास उकालोमा हिँडेको नि त, त्यही भएर एकदमै सास बढिरहेको छ। हिँड्दा हिँड्दा बल्ल बल्ल ग्राउन्ड आइपुग्यौँ है त।
घुर्पिसे पञ्चमीको ग्राउन्ड।
घुर्पिसे पञ्चमीको ग्राउन्ड चाहिँ यस्तो छैन, पर घुर्पिसे पञ्चमीको डक जाँदैछ, देख्दै हुनुहुन्छ। अनि ग्राउन्ड यस्तो छ है। अनि तर सबै राम्रो छ होइन, तर बाइचान्स बल झरिगयो भने चाहिँ यस्तो रहेछ है त। एकैचोटि तल अस्ति भर्खर ग्याम भएको थिएछ, ग्याम हुँदाखेरि 10वटा जति चाहिँ बल हराएछ क्या। सायद म भए खोज्न गएर घर ल्याइन्थेँ होला, तर म थिइनँ, ठिकै छ। यस्तो छ है त। म चाहिँ बिचमा बसेर ग्राउन्ड अनि मेरो भ्यू बनाएको है त। यो चाहिँ क्लिप उपेन्द्र सुब्बाको गाउँ। यो चाहिँ जुन जारी फिल्म छ नि, जुन मुभीमा चाहिँ जारी 1 अथवा अहिले आएको जारी 2मा चाहिँ मुभी बनाउनु भएको ठाउँ चाहिँ यो पर है, जुन घरहरू देख्दै हुनुहुन्छ। हजुर हो, यहाँ बनाउनु भएको है त। यहाँबाट आङसराङ भन्छ यो ठाउँलाई चाहिँ, यो ठाउँमा बनाउनु भएको है त। नजिक त जानु नसक्ला, तर पनि टाढो भए पनि तपाईँहरूलाई भिडियोद्वारा देखाएको छु। यस्तो छ यो जुन घरहरू देख्दै हुनुहुन्छ नि, हो त्यहाँ चाहिँ उहाँहरूले भिडियो बनाउनु भएको है त। मुभी चराउनु भएको ए सन्चै हुनुहुन्छ नि? ए हजुर, गाईहरू चराउनु पर्छ नि अब गाउँघरमा होइन, नचराइ पनि भएन। हजुर हुन्छ, हामी माथितिर हामीले घुम्नु जाँदैछौँ।
र पुसाइँ चाहिँ हामी लगायत हाम्रो टिम चाहिँ कहाँ जाँदैछौँ?
कहाँ जाँदैछौँ पुसै?
हामी चाहिँ घुर्पिसे पञ्चमीदेखि नजिकै वरिपरि रिङ रोड चाहिँ घुमिरहेका छौँ है हामी चाहिँ है।
हजुर,
मौसमले पनि अहिले चाहिँ साथ दिएको छ, पानी परिरहेको छ बर्खाको बेला भए पनि आज भदैनी पुसै भेट भएको बेला मौसमले साथ दिएको छ है।
त्यही भएर जाँदैछौँ हामी।
ल त्यति हो।
पाराले हिँड्दै गयो भने चाहिँ म चाहिँ छिट्टै स्लिम हुने रहेछ है साथीहरू। तपाईँहरू स्लिम हुनुहुन्छ भने चाहिँ यसरी हिँड्नु होला। हो
हामी चाहिँ यो जाँदै गर्दाखेरि देखिएको भ्यूहरू छ अनि थोरै भए पनि मैले क्याप्चर गरेको छु है त, त्यहाँबाट देखिने ठाउँहरू, गाउँहरू है त। अनि हामी चाहिँ बाटोमा हिँडिरहेछौँ। जुन यो बाटो देख्दै हुनुहुन्छ उँभो गइरहेको बाटो, यो चाहिँ नामथुक जाने बाटो हो। यो चाहिँ सनराइज हेर्ने ठाउँ हो। जसरी तपाईँहरू सनराइज हेर्नको लागि सिरियन्ती जानुहुन्छ नि त्यस्तै ठाउँ हो है त है। अनि हामी चाहिँ अगाडि हिँड्यौँ, हिँड्दाखेरि यसो हेरेको कति राम्रो भ्यू देख्यौँ है। अनि हामी गफ गर्दै अनि त्यो भ्यूहरू हेऱ्यौँ, एकदमै ब्युटिफुल थियो अनि पिसफुल थियो है। अनि त्यो डाँडा काँडाहरू हेऱ्यौँ अनि त्यही भएर थोरै भए पनि क्याप्चर गरेको छु यो भिडियोमा। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु।
सबैजना घुमिसकेर है, धेरै भ्यूहरू पनि हेऱ्यौँ अनि ठाउँहरू हेऱ्यौँ। अनि हामी फेरि पनि अब घुर्पिसे पञ्चमी फर्केर जाँदैछौँ, घुमेर घरतर्फ जाँदैछौँ है। बाटोहरू चाहिँ यस्तो छ, आउँदै हुनुहुन्छ।
हेलो,
यो माथि देखिएको कुन सल्लाह हो?
कुन चाहिँ यो लेखाली सल्लाह, गोप्रे सल्लाह हो यो चाहिँ।
यो माथिको सल्लाह लेखाली गोप्रे, गोप्रे सल्लाह है त।
गोप्रे
यो सल्लाह चाहिँ देख्दै हुनुहुन्छ।
निकै निकै हाइटमा भने
र पनि पुसै हुँदा हुँदै किन गुगलमा सर्च गर्ने, पुसै नै हो नि यहाँ घुर्पिसे पञ्चमीको गुगल होइन
मलाई यहाँको वरिपरिको चाहिँ मलाई थाहा छ, मलाई सोद्धा हुन्छ गुगललाई पर्छ।
है। सल्लाह देख्दै हुनुहुन्छ, यो गोप्रे सल्लाह लेखमा हुने। अनि यो चाहिँ सल्लाह चाहिँ ठ्याक्कै अब अहिले भनेको बर्खा हो नि त, बर्खामा यसरी पानी परेर यसरी झर्छ, बिरुवाहरू भत्केर यसरी सल्लाहहरू झरेको यसरी। यो चाहिँ के झर्नु आँटेको हो? कोही चाहिँ ठक्लक्क झरेछ क्या यसरी, यस्तो छ है त।
झर्न आँटेको यो चाहिँ राके रवि भेन्डार
यसरी राके रवि भेलेटार घुर्पिसे पञ्चमी जाने बाटो।
खण्डको घुर्पिसे पञ्चमी बजारको।
देख्दै हुनुहुन्छ डाँडाकाँडा एकदमै राम्रो छ है।
ए होइन, आन्टीको घर।
यहाँ माथि रोडबाट देखिएको। अनि जुन यो रातो घर देख्दै हुन्छ, यहाँ चाहिँ हाम्रो आफन्तहरू आफ्नो मान्छेको घर।
सन्चु आन्टीको घर ऊ पर रातो।
यो रातो घरदेखि मुनि सेतो घरदेखि मेरो चाहिँ यो जेठी आन्टीको घर हो। हाम्रो चाहिँ बुढो माउलीहरू हो है त। यस्तो छ डाँडाकाँडा पहाडको ठाउँ एकदमै रमाइलो है। कतिजनाले पहाड ठाउँ देख्नुभएको छैन, जानुभएको छैन, तराईको मान्छेहरूले हेर्न सक्नुहुन्छ मेरो भिडियोद्वारा। मेरो साथीहरू हुनुहुन्छ होला, जतिजना हुनुहुन्छ यहाँबाट हेर्न सक्नुहुन्छ है त। अनि तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ।
40-50 हजार बजारी बस्यो बस्नु त रहेछ त अनि कत्रो भिड छ है।
यदि तपाईँहरूलाई कसैलाई एडभेन्चर गर्न मन छ भने आउन सक्नुहुन्छ, आउन सक्नुहुन्छ है साथीहरू। एकदमै राम्रो छ ठाउँहरू, पहाडको ठाउँ, पहाडको बाटो, अनि सँगै एडभेन्चर, अनि त्यही माथि ट्रेकिङमा आएर एकदमै रमाइलो हुनेछ। हामी यहाँ पर घुर्पिसे पञ्चमीमा पुग्नेछौँ। यहाँ चाहिँ हो हाम्रो आन्टीको घर। अनि हामी सबैजना यहाँबाट हिँडेर जाँदैछौँ घुर्पिसे पञ्चमी। आज हाम्रो हिँडाइ चाहिँ ट्रेकिङ चाहिँ खतरा हुँदैछ है।
सिरौटी होइन, सिरौटी त ऊ पर टावर टावर।
यस्तो छ, हामी चाहिँ हिँडिरहेको छौँ। यस्तो छ मुनि हेऱ्यो भने म अगाडि अगाडि अङ्कलहरू पछाडि पछाडि हिँड्यौँ भने मैले नै जित्ने रहेछ है। म कति खतरा रहेछ है त है, अहिले थाहा हुँदैछ मलाई। हिँडेको छौँ, यसरी डुलेको छौँ नि त। अनि त्यो हिँडेको डुलेकोलाई चाहिँ थोरै भए पनि क्याप्चर गरेर मैले भिडियोहरूमा राखेको छु। कति त क्याप्चर गर्न सकेको छुइनँ, अनि मोबाइलको चार्जहरू एकदमै छिटो सकिन्छ नि त। अनि म सर्ट सर्ट गरेर म यसरी क्याप्चर गर्दैछु। यदि तपाईँहरूलाई नराम्रो लाग्छ भने चाहिँ माइन्ड नगर्नु होला है त। त्यो भन्न चाहँदै हुनुहुन्छ होला होइन। अनि यो चाहिँ घाम हो क्या, यहाँ घाममा थोरै लाइट देखिरहेको छ। यहाँ चाहिँ एकैछिनमा है, यहाँ देख्दै हुनुहुन्छ अहिले क्लियर छ नि है, एकैछिनमा हुस्से ढ्याप्पै आउँछ। अहिले म तपाईँहरूलाई देखाइ नै राख्छु। यस्तो छ सिन यहाँ चाहिँ। यो घुर्पिसे यो लङ्से बजार हो। अनि यहाँबाट उँभो जाने राखे जाने बाटो है त। पर देख्दै हुनुहुन्छ यो राखे जाने बाटो हो। क्यामेरा एकदमै हल्लिराखेको छ, म हिँड्दै भिडियो गरेको छु नि त, त्यही भएर है त। यो माथि भयो सल्लाह, यसरी झर्दैछु। यस्तो छ है बजारहरू, यस्तो छ है घुर्पिसे पञ्चमीको बजारहरू चाहिँ यस्तो छ। अनि यहाँबाट चाहिँ राखे जाने बाटो।
यहाँ खाइ ब्लग पनि बनाउनु।
आन्टी चाहिँ होटलसँगै पार्लर पनि गर्नुहुन्छ है त। तपाईँहरूलाई यदि मन छ भने आउन सक्नुहुन्छ।
तिमीले यस्तो मेहेन्दी बनाउनु सिक्नु, तपाईँको म जस्तो पैसा कमाउनुहुन्छ, तपाईँको बाबा जस्तो पैसा कमाउनुहुन्छ।
साह्रै राइट कुरो गर्नुभयो।
हामी चाहिँ यहाँ सबैजना अब घुर्पिसे पञ्चमीमा भेटघाट पनि भयौँ। अनि र हामी फेरि पनि लेगाउँतर्फ जाँदैछौँ। सबैजनालाई बाई यहीँबाट है त। अनि आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्दैछु। सो तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्टहरू गर्न सक्नुहुन्छ इनबक्समा गएर। अनि के गर्दा ठिक हुन्छ तपाईँहरूले गर्न सक्नुहुन्छ कमेन्टहरू। अनि आजको भ्लगलाई चाहिँ यतिमा राख्दै नेक्स्ट टाइम अर्को न्यू भ्लग लिएर आउनेछु भन्दै अहिलेको लागि चाहिँ बाई बाई।
ओके, फेरि नेक्स्ट भ्लगको लागि।